आज एमाले पार्टीको कर्तुतहरू, कालो कर्तुतहरू चाहिँ एकदमै बाहिरिरहेको छन् र उनीहरू आफैले बाहिर ल्याइरहेका छन् कि हामीले कस्ता मान्छेलाई चाहिँ जिताएर पठाएका छौँ। केही दिनको लागि सभामुख हुन्छ, उहाँलाई बोल्न आउँदैन, अर्काले लेखेर दिएको किताब कपीलाई पनि त्यति राम्रोसँग बोल्न आउँदैन। त्यो काण्ड लुकाउनको लागि आज ती पार्टीले विद्यादेवी भण्डारीलाई युज गरिरहेको छ। जनताको आँखामा छारो यसरी हालेको छ कि विद्यादेवी भण्डारी एकचोटि राष्ट्रपति भइसकेपछि र उनको जुन जति पनि सरकारी सेवा सुविधाहरू छ, उनी मजाले मोज गरेर बसेका छिन्, एउटा आनन्दले बसेको छिन्। तर पनि आज आफ्नो काण्ड, आफ्नो पार्टीको जुन काण्डहरू लुकाउनको लागि त्यो व्यक्तिले प्रधानमन्त्रीज्यूले चाहिँ जहाँसम्म लाग्छ विद्यादेवी भण्डारीलाई युज गरिरहेको छ। एउटा जनताको आँखामा छारो हाल्नु त हो नि। जुन संसद भवनमा एकदम रन्को मचिरहेको थियो बिचमा, अहिले त्यो बन्द भएको छ। किनभने अहिले त फेरि यता जुन एमाले पार्टीको 45 वर्षसम्म उनी सदस्य भएका थिइन् र त्यो सदस्यता अब लिन नपाउने भन्दै जुन पार्टीले जुन एउटा नियम लगाएको थियो, त्यो एउटा नाटक मात्र हो। किनभने स्पेनको जुन भिजिट भिजा काण्ड त एउटा लुकाउनु पर्यो नि, हो त्यही कारणले आज विद्यादेवी भण्डारीलाई र उनीहरू मिलेर एउटा नाटकको एउटा खेल रचिरहेका छन्। तपाईँ के भन्नुहुन्छ तल कमेन्टमा लेख्नुहोला। अकमकेर बोलिरहेका हुन्छन्। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरिमा र केपी शर्मा ओली प्रधानमन्त्री भएको हुने बेलामा शपथ खाँदाखेरिमा निकै सपोर्ट, एकअर्कालाई सपोर्ट गर्थे। यो हुँदैन पर्दैन भन्ने शब्दहरू पनि आइरहन्थ्यो। त्यस्तो सपोर्ट गरिरहने व्यक्ति ती दुईजना एउटा नवजोडी जस्तो एकदम मिल्ने त्यस्तो जोडीलाई पनि आज केपी शर्मा ओलीले आफ्नो पार्टी त नभनौँ, एउटा जनताको पार्टी हो, त्यो एमाले पार्टी पनि जनताको पार्टी हो र विशेष गरी त मदन भण्डारीको पार्टी र हक त विद्यादेवी भण्डारीको लाग्छ। किनभने उनको श्रीमानको पार्टी हो नि त है। उनीहरूले के त केही पनि गर्न सकेन, तर मदन भण्डारी अझ पनि एमाले पार्टी कसको भन्दा मदन भण्डारीको भनेर चिनिन्छ। हो त्यस्तै आज किन केपी शर्मा ओलीले चाहिँ एउटा सदस्य पनि रहन नदिने भन्ने एउटा अभिव्यक्तिहरू चाहिँ आइरहेको छ त? किनभने यो सबै अहिले जुन काण्डहरू मचिरहेको छ संसद भवनमा, अहिलेका नयाँ युवा नयाँ अनुहारहरूले चाहिँ एउटा काण्डहरूलाई चाहिँ पर्दाफास गर्नलाई उनीहरू जवाफ दिइरहेका छन्। त्यो जवाफ रोक्नको लागि उनीहरूको एउटा नाटक चलेको छ। आज विद्यादेवी भण्डारीलाई युज गरिरहेका छन् कि त्यो कालो कर्तुतको नाटक रोक्नको लागि। त्यो मात्र कहाँ हो र, जुन स्पेनमा जुन केपी शर्मा ओली लगायत केही व्यक्तिहरू, केही व्यक्ति नभनौँ, निकै 90जना व्यक्तिहरू गएका थिए र 60जना नेपाल फर्किएका र 40जना उतै भागेर या लुकेर भिजिटमा गएर उतै बसेका र भिजिटमा ओसर पसर मानव तस्कर भनौँ यसलाई चाहिँ सजिलो एउटा सजिलो भनाइमा चाहिँ जुन मानव ओसर पसर भइरहेको छ आज ती पार्टीहरूबाट, त्यो एउटा कालो कर्तुतै हो त्यो। त्यसलाई रोक्नको लागि नै आज यी दुईजना मिलेका छन्। किनभने संसदमा जुन हल्ला चलिरहेको थियो र साना दलका पार्टीहरूले जुन यस्तो भयो यस्तो भयो, यसलाई रोक्नुपर्छ, यसको छानबिन गर्नुपर्छ भन्ने जुन भनाइहरू उनीहरूले उठाइरहेको बेलामा आज के गर्ने त, अब संसदमा यस्तो कुराहरू उठिरहेको छ भन्ने विषयलाई लिएर उनीहरूले आज फेरि अर्को एउटा नाटक जेल खेलिरहेका छन्। कुनै पनि व्यक्ति कुनै पनि पार्टी प्रवेश गर्दाखेरिमा फुलमाला लिएर खादा लिएर जाने नेताहरू आज आफ्नै पार्टीको जुन मुख्य योजनाकार नै फेरि म सदस्य लिन चाहन्छु भन्ने जुन विद्यादेवी भण्डारीलाई चाहिँ किन प्रवेश गराएन त? हो यो सबै नाटक हो। जुन स्पेन काण्डको जुन एउटा रोक्नको लागि त्यो अब बाहिर नआओस्, त्यसको केही टाइमको लागि रोक्नको लागि नै यो सब एउटा नाटक गरिएको थियो। कोही पनि भ्रममा नपर्नु होला। तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोस् र सक्दो लाइक सेयर गर्नुहोला।